सम्मान्य सभामुख, सम्मान्य सभामहोदयलाई नै पनि मेरो केही अनुरोध छ कि सहकारी ऐन 2048 को पनि निर्माता मध्ये एकजना म हो। अहिलेको सहकारी ऐन परिमार्जन गर्नको निम्ति 5 वर्षको मेहनतबाट गत 5 महिनादेखि छलफल गरेर हाउसमा सम्मान्य सभामुख महोदय मै आइपुगेको पनि महिनाभन्दा बढी भइसक्यो र त्यसमा धेरै कुराहरू त हाम्रा भावनाहरू पनि समेटिएका छैनन्, तर पनि सरकारका विभिन्न अङ्ग प्रत्यङ्ग र सहकारी आन्दोलन बसेर जुन पारित गरेको त्यो ऐन हो, त्यो कहाँ किन हराइराखेको छ? निवर्तमान सहकारी मन्त्री थानीजी समेत बसेर सबै बसेर पास गरेर यहाँ आइपुगेको हो, त्यो ऐन किन रोकिएको छ एउटा जानकारी पाऊँ। र अर्को कुराहरू भोलि सम्मान्य प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। म एक शब्दमा भन्न चाहन्छु कि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय समृद्धि र नेपाल जनताको हित अनुकूल 17वटा बाँध जुन तराईलाई डुबान हुने गरी चाहिँ विभिन्न खालका 3टा सम्झौता सहित अरू चाहिँ सम्झौता बिना बनेका।